सांसद वर्माले कोरोना भाइरस विरुद्ध लड्न सबै एकजुट हुनुपर्ने भन्दै सबैले आफ्नो ठाउँबाट सकेको सहयोग गर्न हुन अनुरोध पनि गर्नुभएको छ। सुविधा बापतको रकम कोरोना भाइरसको संक्रमण रोकथामका लागि सहयोग गर्ने घोषणा गर्नुभएको छ। अस्पतालबाट शेर बापत कोरोना संक्रमित अवधिभर प्राप्त हुने रकम कोरोना संक्रमणबाट प्रभावित वा भइपरि आउने समस्याका। नयाँ वर्ष 2077 को हार्दिक मंगलमय शुभकामना। जीवन भनेको आकस्मिक घटनाको सङ्गालो हो। जति बेला हामी कुनै रङ्गीन योजना बुन्नमा मग्न हुन्छौँ, त्यति बेला स्पिड ब्रेकर चाहिँ हाम्रो जिन्दगीको रफ्तार रोक्न आइपुग्छन्। विश्वास नै गर्न नसकिने अकल्पनीय घटना र परिस्थितिहरू हामीलाई पूर्व तयारीको मौकासम्म नदिई आउने यस्ता घटनाहरूले नै हाम्रो जीवनलाई नाजुक बनाउँदछ। सांसद बिजुला वर्मा। चाइनाबाट सुरु भएको कोरोना भाइरस अहिले विश्वको 215 राष्ट्रमा फैलिसकेको छ। यसले नेपालमा पनि प्रभाव पार्न सक्ने आकलन गर्दै नेपाली कङ्ग्रेस नेत्री तथा बागमती प्रदेश सांसद बिजुला वर्मा राणाले आफ्नो एक महिनाको तलब नेपाल सरकारद्वारा कोरोना भाइरस विरुद्ध लड्न गठित केन्द्रीय राहत कोषमा जम्मा गर्ने घोषणा गर्नुभएको छ। यसरी घोषणा गर्नेमा सांसद वर्मा पहिलो सांसद हुनुहुन्छ। सांसद वर्माले कोरोना भाइरस विरुद्ध लड्न सबै एकजुट हुनुपर्ने भन्दै सबैले आफ्नो ठाउँबाट सकेको सहयोग गर्न हुन अनुरोध पनि गर्नुभएको छ। यसैगरी काभ्रेबाट निर्वाचित बागमती प्रदेश सभा सांसद वसुन्धरा हुमागाईले आफूले प्रदेश सभा सदस्यको हैसियतले प्राप्त गर्ने सेवा सुविधा बापतको रकम कोरोना भाइरसको संक्रमण रोकथामका लागि सहयोग गर्ने घोषणा गर्नुभएको छ। आफ्नो एक महिनाको सम्पूर्ण सेवा सुविधा बापत प्राप्त हुने रकम प्रदेश सरकारले कोरोना भाइरसका कारण आउन सक्ने सङ्कट समाधान गर्न स्थापना गरेको कोषमा जम्मा गर्ने निर्णय गर्नुभएको छ। कोरोना भाइरसका कारण स्वास्थ्य क्षेत्रमा अत्यावश्यक सामग्रीहरू र खाद्य सामग्रीका लागि सांसद वसुन्धरा हुमागाईले पनौती नगरपालिकालाई रु 25,000 सहयोग गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय सदस्य तथा समाजसेवी दिपक डोटेलले आफ्नो शेर रहेको मध्यपुर अस्पतालबाट शेर बापत कोरोना सङ्क्रमित अवधिभर प्राप्त हुने रकम कोरोना सङ्क्रमणबाट प्रभावित वा भइपरि आउने समस्याका लागि सहयोग गर्ने घोषणा गर्नुभएको छ।